ओपेरा रेस्टो बालुवाटार यही शनिबार वैशाखको 14 गते केही विशेष हुँदैछ। म यो कुरा चाहिँ तपाईँकै मुखबाट सुन्न चाहन्छु लीला दाई।
14 गते साथीभाइहरूले चाहिँ के भने एउटा इन्टरेक्सन गरौँ न त, धेरैभन्दा धेरै मानिसहरूले भेट्न खोज्नु भएको छ, आफ्नो सवाल सोध्न खोज्नु भएको छ भनेर चाहिँ कुराहरू आयो। अनि त्यही अनुसार हामीले चाहिँ साथीभाइहरूसँग सबै छलफल गर्दाखेरि बालुवाटारको ओपेरा रेस्टुरेन्ट बारमा हाम्रो हेमन्तजी हुनुहुन्छ यहाँ, उहाँसँग कुराहरू भयो र एउटा गरौँ त शनिबार 1 बजे इन्टरेक्सन गरौँ अनि भनेर चाहिँ त्यसरी प्रोग्राम फिक्स भएको छ।
पक्कै पनि यो आउने 14 गते यहाँ केही विशेष हुँदैछ। धेरैजनाले युट्युबमा पनि म भेट्न चाहन्छु, म उहाँसँग कुरा गर्न चाहन्छु भन्नुभएको छ। त्यो उहाँहरूको चाहना पुरा हुँदैछ। के हुन्छ त, के विषयमा बोल्नुहुन्छ लीला खतिवडाले भन्ने पनि लागेको होला, उहाँहरूलाई के भन्नुहुन्छ?
त्यही त यो विषय स्पष्ट गरौँ। यहाँ चाहिँ के भन्ने अब बेसिकल्ली हाम्रो लाइफ जीवनसँग सम्बन्धित कुराहरू, त्यही माथि पनि के भने जीवन कसरी स्वस्थ राख्ने। पहिलो कुरा के भने हामी हरेक दिन खाना खान्छौँ र हामी हरेक दिन नुहाउँछौँ पनि होला बाहिरी शरीर। अनि यहाँ म बुद्धलाई उद्धृत गर्न चाहन्छु कि एउटा खाना पकाएको भाँडो जस्तै हाम्रो शरीर हो। खाना पकाएको भाँडो खाना पकाइ पस्किसकेपछि त्यो जुठो भाँडोलाई पहिला भित्र मोल्नुपर्छ, भित्र मस्काउनुपर्छ। बाहिर बरु नमस्काए नै हुन्छ, भित्र त सफा हुनु पर्यो। खाना पकाएको भाँडो जस्तै हाम्रो शरीर हो। हरेक दिन हामी खाना खान्छौँ, केही पाक्छ हामीभित्र भने हरेक दिन त्यो भित्री शरीरलाई पनि मस्काउनु पर्ने हुन्छ। अब कसरी मस्काउनु त भित्री शरीरलाई, होइन? दुनियाँका सारा मानिसहरू यसमा कन्फ्युज छन्। जेन्युन कुरा हो, एकदमै जरुरी कुरा हो मानिसलाई, आज यो सभ्यतालाई। त्यस कारणले त्यो एउटा भयो, भित्री शरीर कसरी स्वस्थ राख्ने प्रमुख मुद्दा त्यो हो। किनभने म स्वस्थ छु भने मात्रै मैले केही गर्न सक्छु यो दुनियाँमा, र मेरो आयु सीमित छ। दुनियाँ सारा महामारीले ग्रस्त छ, रोगै रोग छ बाहिर, संसारमा रोगै रोग छ, रोगी मानिसहरूको बाहुल्यता छ।
यो रोगको कारण चाहिँ के हो?
कारणतिर नजानुहोस् कहिले पनि, कारण तपाईँ रिजनिङमा नजानुहोस्, कारण जे पनि हुनसक्छ। रोग लागिसक्यो, कारण जे भए पनि त्यसलाई निदान गर्नतिर जानु पर्यो। कारण पछि खोजौला, कारण डक्टरहरूले, रिसर्चरहरूले, साइन्टिस्टहरूले खोज्लान्। रिजनिङमा नजाउँ, बुझ्नु भएन? त्यसको रिमेडीमा जाउँ, रिजनिङ होइन रिमेडी।
कारण थाहा नपाई फेरि उपचार गर्न नसकिएला नि त।
ए बाबा, कारण यसरी कारण पनि थाहा हुन्छ कि। जस्तो तपाईँको के हुन्छ भने कसैलाई चाहिँ नि माइन्ड मनको समस्या भयो भने सबभन्दा पहिला पेट गडबड हुन्छ। एक कुरो सुन्नुहोस् न, सारा रोगहरू पेटबाट उब्जिन्छन् या मनबाट उब्जिन्छन्। हेर्नुहोस् है, आयुर्वेदमा हजुर चाहिँ माइग्रेनको औषधि खोज्न जानुभयो भने, टाउको दुखेको औषधि आयुर्वेदिक वैद्य कहाँ खोज्न जानुभयो भने पेट गडबड भएको अनि त्यसलाई ठिक गर्ने औषधि दिएर पठाउँछन् के। टाउको सम्बन्धी कुनै पनि समस्या पहिला पेटमा देखिन्छ। पेट गडबड, टाउको गडबड, टाउको गडबड, रिजनिङ त्यसको कारण पनि छ। तर यहाँ आज अहिले यो कारणको चर्चा गर्ने ठाउँ होइन के। रोग लागिसक्यो त्यसको अहिले कारण कुनै रिसर्चरले, एक्सपर्टले खोज्ने हो के। अर्को कुरा होइन, मैले के दिने होइन, मैले मसँग आउने व्यक्तिहरूले मैले दिएको, मैले भनेका कुराहरूले आफैले आफैलाई ठिक गर्ने हो।
तपाईँले ठ्याक्कै दिने
यहाँ हेर्नुहोस् है, यो कुरा म डक्टर होइन, म तत्त्वमीमांसी हुँ, यो म मेटाफिजिसियन हुँ। आफैले घोषणा गरे होइन, तर हुँ म। किन मैले 25औँ वर्ष, 20-25 वर्ष मेटाफिजिक्समा बिताएँ यो जीवनमा। त्यस कारणले एनालाइसिस गरौँ। जस्तो मैले यदि कसैलाई केही समस्या छ भने ठ्याक्कै त्यसको दबाई खोज्न जाने होइन कि,
मान्छेमा यो समस्या छ भनेर लीलाराज खतिवडाले कसरी पत्ता लगाउनुहुन्छ?
मैले पत्ता लगाउने नै होइन। यहाँ यो गलत, यो बुझाइ गलत बुझाइ हो। मैले कसैको रोग डायग्नोज गर्न आएको होइन, तर सारा मानवको एउटै रोग छ के। एउटा कुरा हेर्नुहोस् है, सारा मानवको एउटा प्रमुख रोग छ, त्यो दुःख हो। दुःखको इलाज कुनै एमबीबीएस एमडी डक्टरले गर्न सक्दैन, त्यहाँ बुद्ध चाहिन्छ। म बुद्ध होइन, फेरि बुद्धको रिफरेन्स मात्रै हुँ। मैले बुद्धको शिक्षालाई रिसर्च गरेँ र म आफू रोगी थिएँ, म आफू बिमारी थिएँ, म आफू दुखी थिएँ, मैले आफूलाई ठिक गरेँ। म हरेक दिन अर्को कुरा मैले आउने शनिबार 14 गतेको कन्फरेन्समा भन्ने कुरा, वर्कसपमा भन्ने अर्को महत्त्वपूर्ण कुरा के हो भने हरेक दिन बिहान फ्रेस उठ्नुपर्छ, तर त्यही बासी सोच लिएर, त्यही बासी विचारहरू लिएर, तिनै रोगी विचारहरू लिएर उठ्छन् मानिसहरू हरेक दिन बिहान। जीवन हरेक दिन बिहान खिल्ने, नयाँ खिल्ने फुल हो।
नयाँ सनराइज, सूर्योदय हो जीवन। तपाईँ मलाई सोध्नुहोस् पर्सनल्ली, हरेक दिन बिहान म नयाँ उठ्छु।
कसरी नयाँ उठ्नुहुन्छ कतिवटा?
त्यही सिकाउँछु म, आउनुहोस् मसँग, 1-1.5 घन्टा 2 घन्टा बिताउनुहोस् मसँग। त्यही बासी थट्स लिएर म पहिला उठ्थेँ, त्यही रोगी थट लिएर उठ्थेँ। बिहान म ओछ्यानमा आँखा खुल्न साथ तिनै पुराना हिजोका दर्दहरू, तकलिफहरू, पिपहरू सलबलाउँथे दिमागमा। तर आज यो त दावै गर्न सकिन्छ, आउनुहोस् मसँग हेर्नुहोस्, हरेक दिन फ्रेस उठ्छु।
तपाईँलाई भेटिसकेपछि जब मान्छेले 2 घन्टा बिताउँछ त्यसपछि ऊ उठ्दाखेरि अब फ्रेसै भएर उठ्छ त?
ग्यारेन्टी उसमै छ, ममा छैन। म कुनै ग्यारेन्टी गर्न सक्दिनँ। यहाँ सुन्नुहोस् है, एउटा कुरा के हुन्छ भने म क्याटलिस्ट मात्रै हुँ। क्याटलिस्ट भन्छ नेपालीमा, के भन्छ मलाई अहिले ठ्याक्कै आएन, उत्प्रेरक, अहिले आयो ठ्याक्कै, उत्प्रेरक हुँ म।
हजुर।
म क्याटलिस्ट हुँ, म मोटिभेट गर्छु, गर्ने त व्यक्ति स्वयंले हो। जस्तो मैले कैयन गुरुहरूलाई पढेँ, कैयन गुरुहरू कहाँ गएँ पनि, तर साधना त मैले आफै गरेँ नि त, प्र्याक्टिस त मैले आफै गरेँ। गुरुले केही गर्न सक्दैन, राह देखाउने हो, यस्तो यस्तो गर्नुहोस् भन्ने हो, होइन? र अर्को कुरा मैले पर्सिको कन्फरेन्समा भन्ने अर्को कुरा, थट म्यानेजमेन्ट, विचारको व्यवस्थापन। विचारलाई बुझेको छैन क्या हामीले। हामीले दुनियाँमा सारा कुरा जान्यौँ, रकेट बनायौँ, सेटेलाइट बनायौँ, लेटेस्ट आज कति जेनेरेसनमा छ आइफोन तपाईँलाई थाहा छ? कुन जेनेरेसन चलिरहेछ अहिले?
10x Max
10+ generation चलिरहेछ होइन? चाँडै नै 11 आउँदै होला, 12 आउँदै होला, होइन? तयारी भइरह होला। यो टाइममा, आजको यो शताब्दीमा होइन, मानिसले आफूमा धेरै परिवर्तन गर्न सक्छ, धेरै सुविधाहरू छन्, तर पनि उसको विचार व्यवस्थापन हुन सकेका छैन। तपाईँ तब सक्सेस, सफलतातिर जानुहुन्छ, तपाईँले तब केही अचिभ गर्नुहुन्छ जब तपाईँको विचार व्यवस्थित छ। Thought management. अर्को एउटा कुरा के भने घरहरू, परिवारहरू ठिकसँग चलिरहेका छैनन्, मानिसहरूले आफ्ना बच्चाहरूलाई ठिक शिक्षा दिइरहेका छैनन्। एउटा सानो उदाहरण, मानिसहरू बाबुआमा वस्तुमा, चिजबिजमा, सांसारिक पदार्थमा ज्यादा आसक्त छन् आफ्नो बच्चामा भन्दा। एउटा सानो बच्चाले, 10-12 वर्षको बच्चीले दुधको गिलास भान्साबाट बेडरुममा बुवालाई लगिदिँदै गर्दा बिचमा खसेछ अरे। आमाले देखिन्, आएर बच्चीलाई एक झापड हानिन् कानमा, त्यति पनि सम्हालेर लान सक्दिनस्। कपको दाम 10 रुपियाँ थियो, कानको जाली फुट्यो बच्चीको।
ओ
धेरै घटनाहरू छन् है, हेर्नुहोस् है। बाबुआमाले बच्चाको जिन्दगी खराब गरिदिन्छन्, स्कुलमा खराब गरिदिन्छन्, मास्टरहरूले आँखा फुटाइदिन्छन्, पिट्छन्, उसको त जिन्दगी बर्बाद भयो नि त। मैले के भन्दै थिएँ, 10 रुपियाँको त्यो कप भन्दा त्यो आमालाई आफ्नी छोरीको कान महँगो लागेन, लागेन नि त।
लागेन।
छोरीको कानभन्दा त 10 रुपियाँको कपमा ज्यादा आसक्त रहेछिन् कि ती महिला।
भौतिकवाद बन्दै गएका छन् मान्छेहरू।
आज सारा सोसाइटी रिसर्च गर्नुहोस् कि हरेक घरमा बाबुआमाले बच्चालाई गाली गरिरहेको हुन्छ, पापबाट जन्माएको हो कि पुण्यबाट? ए अलक्षिणा भन्यो भने त बच्चालाई भनिरहेको सुन्छु कि। मै पनि एफेक्टेड थिएँ अलि अगाडि, म पनि आफ्नो बच्चालाई गाली गर्थेँ अलि अगाडि।
अलि गाली गर्नुहुन्न।
अहिले जरुरी छैन के, पहिले यति गाली भइसक्यो कि मैले त पिटाइ खान्थेँ।
तपाईँले पिटाइ खानुहुन्थ्यो तपाईँको पालोमा
म मात्रै होइन, मेरो पालाका बच्चाहरूले त पिटाइ खान्थे। बच्चा पिट्नु भने त, बच्चा भनेको त ईश्वरको अवतार हो।
मिस्टेक गर्ने बित्तिकै।
मैले भने नि 12 वर्षसम्मको हरेक बच्चा होइन, त्यो ईश्वरको अवतार
12 वर्षभन्दा कम उमेरका बच्चा पिट्नु भनेको चाहिँ भगवान्लाई पिट्नु बराबर हो।
कस बराबर हो र कुनै पनि बच्चालाई पिट्नु हुँदैन। त्यहाँ अरू कैयन तरिका छन्, त्यो पिट्ने व्यक्तिलाई अरू शान्त तरिकाहरू, अरू समृद्ध तरिकाहरू थाहा छैन कि बच्चा हुर्काउने। यहाँनिर कुरा आउँछ, अयोग्य मानिसहरूको हातमा त्यो बच्चा छ भन्छु, जसले बच्चालाई गाली गर्छ, पिट्छ, राम्रोसँग सेपिङ गर्दैन। हरेक बच्चामा ईश्वरत्व हुन्छ, के डिभाइन चिज हुन्छ, त्यसलाई उत्खनन गर्नु पर्थ्यो नि त। यहाँ त ढाकसोप हुन्छ, उसको त्यो क्रिएटिभिटीमा त बादल लगाइदिन्छ घरले, समाजले। फेरि पनि श्री अरविन्दो र माताजीलाई म उद्धृत गर्न चाहन्छु, अस्ति पनि भनेको थिएँ, बच्चाको दुश्मन उसकै बाबुआमा हो, प्रथम दुश्मन। उसलाई उड्न दिँदैन, पखेटा काटिदिन्छ। बच्चा के को लागि जन्माएको पहिला यो स्पष्ट हुनु पर्यो। बच्चा आफ्नो सेवा गर्न जन्माएको हो कि बच्चालाई उसको जिन्दगी जिउन जन्माएको पृथ्वी ग्रहमा? बच्चाले ऊ हुनुपर्छ, उसको बाउ आमा हुने होइन, दाजु हुने होइन, या कुनै महापुरुष हुने होइन, ऊ हुने के, ऊ जे हो त्यही निकाल्ने।
ओके, हामी शनिबारमै जाउँ होइन? अब हामीसँग टाइम एकदमै कम छ, पर्सि मात्रै हो।
हजुर,
आज बिहिबार कि बुधबार?
बुधबार।
आज बुधबार, भोलि बिहिबार, पर्सि शुक्रबार शनिबार चाहिँ हामी भेट्नेछौँ ओपेरा रेस्टुरेन्ट एन्ड ब्याङ्केट। यो रहेको छ बालुवा टारैमा रहेको छ होइन, तपाईँहरूलाई आउन पनि सजिलो हुन्छ। लीलाराज खतिवडालाई भेट्न चाहन्छु, भेट्न चाहन्छु भन्नेवाला युट्युब कमेन्ट धेरै हेर्न सक्छौँ। यो चाहिँ यहाँले पहिलोपटक भेट्न पाउँदै हुनुहुन्छ शनिबार दिउँसो 1 बजे होइन।
हजुर हजुर,
यहाँले त्यो दिनमा चाहिँ विशेष गरी हरेक दिन बिहान उठ्दा फ्रेस भएर उठ्ने तरिकाहरू बताउनुहुन्छ।
हरेक कुराहरू छन्।
अब 2 घन्टामा कति भ्याइन्छ त्यति कुराहरू चाहिँ दिनुहुन्छ।
फेरि अर्को एउटा कुरा है, अहिले नै म त्यो दिनको प्रोग्रामको धेरै प्रेडिक्सन गर्न सक्दिनँ।
ओके,
यसमा के हुन्छ भने त्यहाँ उपस्थित को हुन्छ, त्यहाँ उहाँहरूको त्यो आँखा हेरेपछि त्यो पढेर उहाँको माइन्ड पढेर त्यो भिड के चाहन्छ, त्यहाँ उपस्थित हुने जमातले के चाहन्छ, त्यो सारा म फ्रेक्सन अफ सेकेन्डमा, 8-10 सेकेन्डमा, आधी मिनटमा बुझौँला।
आँखा पढेर मात्रै बोल्नुहुन्छ।
ती कुराहरू हुनेछन् के। त्यसलाई भन्छ स्पोन्टेनियस, स्वतःस्फूर्त कुरा हुनुपर्छ के। तत्काल कुनै प्लान गरेर, कुनै किताब पढेर रटेर या कुनै महागुरुलाई, आध्यात्मिक गुरुलाई सुनेर म आउँदिनँ, म ब्ल्याङ्क आउँछु यहाँ। यो पनि बुझ्नुहोस्, किनभने म खाली गाग्रो हुँ, मलाई अलिकति हान्नुभयो भने बच्छु। म पहिला भरिएको थिएँ, सद्गुरुहरूले खाली गर्न सिकाउने हो। यहाँ सुन्नुहोस् है, साधना ध्यान गर्ने भने आफूलाई भित्र किचड कचरा फोहोर जम्या छ क्या हाम्रो के, हामीभित्र विचारको फोहोर।
हो,
अरू पनि मैले भने नि हरेक दिन खाना खान्छौँ, त्यो लेयर्स लेयर्स भएर बसेको छ। बाहिरी छाला मात्रै नुहायौँ हामीले महँगो महँगो स्याम्पूले होइन, तर भित्री शरीर नुहाएनौँ के।
स्याम्पल।
त्यस कारण फेरि दोहोऱ्याएँ नि त मैले, भने यी कुराहरूमा छलफल गर्नु जरुरी छ।
ओके।
आज म तपाईँहरूलाई निचोड दिन्छु, म कुनै दावा गर्दिनँ, म यहाँ पैसा कमाउन आएको होइन। मैले यदि यो मेरो विद्यालाई मिसयुज गरेर पैसाको लागि काम गर्थेँ भने धेरै अगाडि नै म मल्टी मिलियनर भइसक्थेँ, तपाईँले मलाई भेट्न पनि सक्नुहुन्न थियो होला। तर म त्यतापट्टि गइनँ क्या। मेरो गुरुले मलाई ध्यान सिकाउने गुरुले सिद्धितिर जान दिनु भएन, निर्वाणतिर लग्नुभयो, मलाई सिद्धितिर जानै दिनु भएन। म जान चाहन्थेँ, फेरि मैले गुरुहरूसँग विद्रोह गरेको मान्छे हुँ। मेरो लाइफमा म सिद्धिमा जाउँ कि निर्वाणमा, तपाईँलाई के मतलब भन्ने मान्छे गुरुलाई। तर गुरु भने एउटा डिभाइन पावर हुन्छ होइन। उसले चाहिँ के भने आफ्नो चेलो त नभनौँ, कुनै चेलो गुरु त्यो एउटा ट्रेडिसनल त्यो एउटा बन्डमा त छैन, तर पनि गुरुहरू युनिभर्सल पनि हुन्छन् क्या।
पक्कै पनि। अब यो शनिबार धेरैजना तपाईँलाई हेर्नुहुने त स्योर भइसक्नुहुन्छ, लीलाराज खतिवडा भनेको हामीलाई आवश्यक पर्ने मान्छे हो, समयअनुसार हरेक कुरा दिन सक्छ, चाहिँ मान्छेलाई चाहिँ मोटिभ गराउन सक्छ भनेर।
हजुर हजुर,
तर तपाईँले भन्दाखेरि चाहिँ शनिबार तपाईँलाई भेट्न किन आउने?
नआउनुहोस्, ग्यारेन्टी छैन। म भित्तासँग बोलेर बसौँला, दिवालहरूसँग बानी अहिलेसम्म दिवालहरूसँग ज्यादा बोलेको छु होइन। नआउनुहोस्, मैले कुनै तपाईँहरूलाई जबरजस्ती गरेको छैन।
कस्तो राम्रो आन्सर।
फेरि 500 रुपियाँ टिकट पनि राख्नु भएको छ मेरो साथीहरूले, किनभने यहाँ धेरै एसेसोरिजहरूको अरू अरू तयारी पनि गर्नुपर्छ। र 50% चाहिँ हामीले के भने काठमाडौँ सहरका, यहाँको भाषामा भन्दा भुसिया कुकुर, हाम्रो भाषामा भन्दा दुःख पाएका भैरवहरू, त्यहाँ उठेको पैसाको 50% चाहिँ हामी काठमाडौँ सहरमा भट्किएका घायल, खाना नपाएका भैरवहरूलाई रेस्क्यु गर्छौँ।
हजुर हजुर।
त्यो हाम्रो लामो अभियान हो। यसपालि यति मात्र यदि कोही इन्ट्रेस्टेड हुनुहुन्छ एनिमल राइटमा, जनावरहरूलाई माया गर्नु, जनावर नभनौँ पशुहरूलाई माया गर्नुहुन्छ भने हामीसँग सहकार्य गर्न सक्नुहुन्छ। मैले यहाँ गर्ने, हेर्नुहोस् है, काठमाडौँ सहरमा मैले यदि मलाई धेरैले गफ मात्रै गरिस् काम केही गर्दैनस् भन्नु पनि भएर रहेछ है। म काम गर्न आएको, तर सर्वप्रथम पशुहरूमाथि भएको अत्याचारमा काम गर्छु, भोका पशुलाई खुवाउँछु, बुझ्नुभयो? म आफू नखाएर भए पनि भोका पशुलाई खुवाउन रुचाउने मानिस हुँ। मेरो ब्याकग्राउन्ड पनि हेर्नुहोस्, त्यति धेरै कमाइ त छैन, तर अलिअलि सेयर गर्छु म भोका पशुहरूलाई। त्यस कारणले मेरो एउटा यो अभियान पनि हो। मसँग जुड्ने केही साथीहरू हुनुहुन्छ, उहाँहरू पनि यो अभियानमा दत्तचित्त भएर लाग्नु भएको छ कि आउने शनिबार 14 गते 500 रुपियाँ किन राख्यौँ त हामीले टिकट, थोरै हो त्यो है, केही पाउन केही गुमाउनुपर्छ।
हो,
तपाईँ एउटा सानो सामान्य भाइरल भएर डक्टर कहाँ जानुभयो भने फी माग्छ उसले, तपाईँको आर्थिक स्ट्याटस सोध्दैन उसले।
राइट,
अलिकति अलिकति के हो भने गुरु दक्षिणा पनि त दिनु पऱ्यो, सित्तैमा लिएको चिजले औषधिले काम गर्दैन।
हजुर।
तर त्यो पैसालाई हामी सदुपयोग कसरी गर्छौँ रे? पशुहरू जो दुःख पाएका छन् काठमाडौँ सहरमा, फर्स्ट चाहिँ भैरवहरू, उनीहरूलाई हामी रेस्क्यु गर्छौँ।
ओके, असाध्यै राम्रो काम होइन। र हामी भेट्दैछौँ यो आउने शनिबार 14 गते, वैशाखको 14 गते दिनको 1 बजे ओपेरा रेस्टो एन्ड बैंकेटमा, होइन त?
हजुर,
ल, यहाँको महत्त्वपूर्ण समय, कुराकानी, जानकारीको लागि धेरै धेरै धन्यवाद लीला दाई।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद।